तपाईँ घरमै बसिरहनु भएको छ, अचानक तपाईँको ढोकामा कसैले ढकढक गर्यो, ढोका खोल्नुहुन्छ र तपाईँको हातमा आयो तपाईँको पासपोर्ट। सिडिओ कार्यालय धाइरहनु परेन, ठेलमठेल गरेर लाइन बस्नु पनि परेन, कसैलाई भनसुन पनि गर्नु परेन। के नेपालमा यस्तो सम्भव छ? आजको भिडियोमा हामी सरकारी सेवा प्रवाहले मार्न खोजेको फड्को बारे चर्चा गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा सरकारी सेवा लिनु भनेको धैर्यको परीक्षा लिनु जस्तै हो। कुनै पनि सेवा भनेको समयमा पाइन्न, घन्टौँ लाइन बस्नुपर्छ, पटक पटक धाउनुपर्छ, भनसुन गर्नुपर्छ। त्यति गर्दा पनि काम नभए कर्मचारीलाई खाजा खर्च पनि दिनुपर्छ। त्यसैले आम मानिसलाई लाग्छ सरकारी कार्यालयमा जानु नपरे हुन्थ्यो, तर नगई सुखै छैन। पासपोर्ट बनाउनु पर्यो, जिल्ला प्रशासन कार्यालय जानै पर्यो। राष्ट्रिय परिचय पत्र बनाउन पनि त्यहीँ जानु पर्यो। ड्राइभिङ लाइसेन्स लिनु पर्यो, यातायात कार्यालय धाउनै पर्यो। दिनभर लगाएर फारम बुझायो, फोटो खिचायो, बायोमेट्रिक दियो, घर फर्किने बेला रित्तो हात। पासपोर्ट लिन महिनौँ कुर्नुपर्छ, राष्ट्रिय परिचय पत्रलाई त अझै बढी, लाइसेन्स त वर्ष दिनमा पनि पाउन मुस्किल छ। त्यसैले सरकारी सेवा प्रवाहप्रति नागरिकको गुनासो छ अनि नयाँ सरकारले यसलाई सुधारोस् भन्ने आग्रह छ। बालेन शाह नेतृत्वको सरकारले पनि सार्वजनिक सेवा सुधारलाई प्राथमिकतामा राखेको छ। 100 बुँदे शासकीय सुधार कार्ययोजनामा सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित 8वटा बुँदा छ। त्यसमध्ये एउटा हो पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू घरमै पुर्याउने, त्यो पनि 100 दिनभित्र। बालेन सरकार चैत 13 गते बनेको हो। त्यसको 100 दिन भनेको असारको 22-23 गते हो। त्यसैले धेरैलाई लागेको छ कसरी सम्भव होला र, तर असार होइन, अहिले नै कार्यान्वयन सुरु भइसक्यो। हो, पासपोर्ट घरमै पुर्याउने प्रक्रिया सुरु भइसक्यो। पत्याउनु भएन? जिल्ला प्रशासन कार्यालय सिराहाको यो सूचना हेर्नुहोस्, जहाँ भनिएको छ, यस जिल्ला प्रशासन कार्यालय सिराहाबाट राहदानीको आवेदन भएको राहदानी मिति 2082 चैत 23 गतेदेखि गभर्मेन्ट कुरियर सर्भिसका रूपमा हुलाक मार्फत घर घरमा पुर्याउने व्यवस्था भएको हुँदा आवेदन दिएका सेवाग्राहीको राहदानी घरमै वितरणको व्यवस्था मिलाइएको बेहोरा सबैमा जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। यो सूचना आम नागरिकलाई किन महत्त्वपूर्ण छ भन्ने जान्नु अघि हाम्रोमा पासपोर्ट बनाउने प्रक्रिया कस्तो छ एकपटक त्यो बुझौँ। राहदानी ऐन 2076 अनुसार नेपाली नागरिकलाई पासपोर्ट अर्थात् राहदानी दिने निकाय राहदानी विभाग हो। पासपोर्टका लागि निवेदन परेपछि त्यसलाई हेरेर पर्सनलाइजेसन गर्ने काम पनि विभागकै हो। बायोमेट्रिक लगायतका व्यक्तिगत विवरण सङ्कलन गर्ने र छपाई गर्ने काम पनि विभागकै हो। राहदानी लिनका लागि भने काठमाडौँको राहदानी विभाग र 77वटै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सकिन्छ। तपाईलाई एकदमै छिटो पासपोर्ट चाहिएको छ भने काठमाडौँको राहदानी विभागमा नै दोब्बर तेब्बर शुल्क तिरेर बनाउन सक्नुहुन्छ। यदि जरुरी छैन भने जिल्ला प्रशासन कार्यालयबाट बनाउँदा पनि हुन्छ। जब कुनै नागरिक राहदानीका लागि आवेदन लिएर प्रशासन कार्यालय पुग्छ, फारम रुजु गर्ने, राजस्व लिने, फोटो खिच्ने र बायोमेट्रिक लिने काम त्यहीँ हुन्छ। त्यो सबै विवरण काठमाडौँमा रहेको राहदानी विभागको सिस्टममा इन्ट्री भएपछि विभागले पासपोर्ट प्रिन्ट गरेर सम्बन्धित जिल्लामा पठाउँछ। काठमाडौँबाट नजिकका जिल्लामा 15 दिनमा आइपुग्छ भने टाढाका जिल्लामा पासपोर्ट पुग्न 1-1.5 महिना नै लाग्छ। त्यही कारण पासपोर्टका लागि फारम भरेपछि प्रशासन कार्यालयले दिन तोकेर फलानो दिन आउनु भन्ने गर्छ। त्यसैले एउटा पासपोर्ट लिन कम्तीमा पनि 2 पटक जिल्ला प्रशासन कार्यालय जानुपर्ने बाध्यता छ। हो, जिल्ला प्रशासन कार्यालय सिराहाको सूचनाले यही दोस्रो पटक चाहिँ धाउनु पर्दैन भनेको हो। तपाईँ आफ्नै घरमा पासपोर्ट लिन चाहनुहुन्छ भने हामी घरमै ल्याइदिने व्यवस्था गर्छौँ भनेको हो। सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालका अनुसार जिल्लामा राहदानीका लागि हरेक दिन 80-90वटा निवेदन पर्छ। पहिलो दिन एकजनाले घरमै बुझ्छु भनेर फारममा उल्लेख गरेका थिए। त्यसपछिका दिनमा 5-6 जनाले घरमा बुझ्छु भनेर उल्लेख गरेका छन्। अब उनीहरूको पासपोर्ट प्रिन्ट भएर जिल्ला प्रशासन कार्यालयमा आएपछि हुलाक मार्फत घरमै पठाइनेछ। सहायक सिडिओ बरालका अनुसार जिल्ला हुलाकसँग समझदारी भइसकेको छ। 23 गतेपछि आवेदन दिनेहरूको पासपोर्ट प्रिन्ट भएर आएपछि हामी उहाँहरूकै घरमा पुर्याउने व्यवस्था गर्छौँ। सिराहा मात्र होइन, जिल्ला प्रशासन कार्यालय मकवानपुरले पनि पाइलट प्रोजेक्टका रूपमा घरमै पासपोर्ट पठाउने काम सुरु गर्दैछ। प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीका अनुसार प्रिन्ट भएर आइसकेका तर सम्बन्धित पासपोर्ट धनीलाई वितरण गर्न बाँकी करिब 500 थान पासपोर्ट छ। अब हुलाक मार्फत त्यसलाई घर घरमा पठाउने तयारी छ। पहिलो चरणमा हेटौडा उपमहानगरपालिकाभित्र घर घरमा पुर्याउने भनेर हुलाकसँग कुराकानी भएको छ। सिडिओ अधिकारीले भने सम्भवतः वैशाखको 2-3 गतेबाट सुरु गर्छौँ। यो क्रममा के कस्ता अप्ठ्यारा आउँछन् त्यसलाई सम्बोधन गरेपछि जिल्लाभर लागू गर्ने जिल्ला प्रशासन कार्यालय मकवानपुरको तयारी छ। पासपोर्ट, लाइसेन्स र राष्ट्रिय परिचय पत्रलाई घर घरमा पुर्याउने सरकारी योजनामा महत्त्वपूर्ण भूमिका हुलाक सेवा विभागको हुनेछ। एक ठाउँबाट अर्को ठाउँमा चिठी पत्र आदान प्रदान गर्ने उद्देश्यले विक्रम सम्वत 1935 सालमा हुलाक सेवा स्थापना भएको थियो। लामो समयसम्म हुलाक नै खबर पुर्याउने एकमात्र विकल्प थियो। तर सूचना प्रविधिको विकाससँगै खबर पुर्याउने माध्यमहरू फेरिन थाले। सुरुमा टेलिफोन आयो, त्यसपछि स्मार्टफोन, पछिल्लो समय सामाजिक सञ्जालको विकास अनि इन्टरनेटको सहज उपलब्धताका कारण चिठी पत्र र टेलिफोनको धेरै स्पेस त भिडियो कुराकानीले लिन थालेको छ। त्यसैले चिठी पत्र लेख्ने बानी नै हराइसक्यो भन्दा पनि फरक पर्दैन। चिठीपत्र ओसार पसार गर्न नपर्ने भएपछि हुलाकले आफ्नो सेवालाई बिस्तारै डाक अर्थात् कुरियरतिर केन्द्रित गरेको छ। हुलाक सेवा विभागका निर्देशक लीलाराज पौडेलका अनुसार अहिले काठमाडौँको राहदानी विभागबाट जिल्ला प्रशासन कार्यालयसम्म पासपोर्ट पुर्याउने काम हुलाकले नै गर्छ। मालपोतको लाल पूर्जा, ब्याङ्कहरूको एटिएमदेखि स्वास्थ्य परीक्षणका लागि सङ्कलन भएका नमुनाहरू ओसार पसारको काम पनि हुलाकले गर्दै आएको छ। 7 प्रदेश, 77 जिल्ला र सबै स्थानीय तहमा हुलाकका कार्यालय छन्। सबभन्दा तल्लो इकाइ भनेको पालिकामा छ। त्यहाँ एकजना खरिदार र दुईजना हुलाकी हलकारा हुन्छन्। सबैमा गरी कुल 4619 जनाको स्थायी दरबन्दी छ। यसबाहेक 4-5 हजारको सङ्ख्यामा अतिरिक्त हुलाकी छन्। उनीहरू हिजोको दिनमा तपाईँ हाम्रो घर घरमा चिठीपत्र लिएर आउँथे, अबका दिनमा तपाईँ हाम्रो पासपोर्ट लिएर आउनेछन्। सरकारले घोषणा गर्यो, हुलाक सेवा विभागले फटाफट काम थाल्यो, सबै थोक भइहाल्यो भन्ने चाहिँ होइन। पाइलट प्रोजेक्ट सुरु भएको हो, जुन आफैमा सुखद छ। देशभर विस्तार गर्नु अघि थप काम गर्नुपर्ने हुन सक्छ। हुलाक सेवा विभागका निर्देशक पौडेलका अनुसार नागरिकको घर घरमा पुग्ने हुलाकीहरूको सङ्ख्या घट्दो छ। चिठीपत्र ओसार पसारको काम कम भएपछि विभागले 58 वर्ष उमेर पुरा भएकाहरूलाई स्वैच्छिक अवकाश दिन थालेको छ। अहिले देशभर गरी हुलाकीको सङ्ख्या 4 देखि 5 हजार छ। त्यसमाथि उनीहरूको सेवा सुविधा निकै कम छ। मासिक 7-8 हजार रुपियाँ तलबमा काम गर्ने गरेका छन्। उनीहरूसँग सवारी साधन पनि छैन। अब राहदानी, लाइसेन्स, नागरिकताको प्रतिलिपि जस्ता महत्त्वपूर्ण कागजात नागरिकको घर घरमा पुर्याउने हो भने सबैभन्दा पहिला उनीहरूको सेवा सुविधामा पुनर्विचार गर्नुपर्छ, सवारी साधन दिनुपर्छ, सायद सङ्ख्या पनि बढाउनु पर्ने हुन सक्छ। सँगसँगै सरकारले प्रक्रियागत प्रष्टता पनि ल्याउन जरुरी छ। जस्तो हिजोका दिनमा तपाईँको नाममा आएको चिठी परिवारको कुनै पनि सदस्यले बुझ्दा हुन्थ्यो, छिमेकी कहाँ छोड्दा पनि त्यति फरक पर्दैनथ्यो। पासपोर्ट, राहदानी, लाइसेन्स जस्ता व्यक्तिगत डकुमेन्ट सायद त्यसरी दिन नमिल्ला, सम्बन्धित व्यक्तिलाई नै दिनुपर्छ र त्यसको भरपाई पनि हुनुपर्ला। अर्को, राहदानी विभागबाट जिल्लामा पठाउने र जिल्लाले हुलाकलाई दिने प्रक्रिया केही लामो हुन सक्छ। योभन्दा राहदानी प्रिन्ट भएर आएपछि राहदानी विभागले सोझै हुलाकलाई दिने र हुलाकले नागरिकको घर घरमा पुर्याउने बाटो छोटो हुन सक्छ। यसबारे पनि सोच विचार पुर्याउनुपर्छ। तेस्रो, राहदानी, लाइसेन्स र राष्ट्रिय परिचय पत्र घर घरमा पुर्याउनुको साटो ओडाबाट वितरण गर्ने व्यवस्था गर्ने पनि हुन सक्छ, किनकि सबैभन्दा नजिकको सरकार भनेको ओडा हो। हुलाक मार्फत ओडासम्म लैजाने र त्यहाँबाट सम्बन्धित व्यक्तिलाई दिने व्यवस्था गर्ने हो भने विश्वसनीय र झन्झट रहित हुन सक्छ। यो प्रक्रियामा हुलाकको शुल्क थपिनेछ। अधिकारीहरूका अनुसार यस्तो शुल्क 50 देखि 70 रुपियाँसम्म पर्न सक्छ। तर सरकारको योजना अनुसार राहदानी, राष्ट्रिय परिचय पत्र, लाइसेन्स, नागरिकताको प्रतिलिपि जस्ता कागजात घर घरमा पुर्याउन सम्भव छ। हुलाक विभागका निर्देशक पौडेल भन्छन्, अहिले पनि हामीले जिल्ला जिल्लामा पुर्याएकै छौँ। स्रोत साधन दिने हो भने घर घरमा पुर्याउन सक्छौँ। सरकारी डकुमेन्टहरू घर घरमा पुर्याउने सरकारको यो तयारी तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।